यो चाहिँ एकदमै मायालाग्दो फोटो छ। हेर्नुहोस् न, एग्रिकल्चर मेला जोन एन्डरसन ग्राहम भनेर लेखेको छ। डिसेम्बर 1889 को फोटो हेर्नुहोस् न, कलरमा भएकोले गर्दा कति मजाको देखेको छ है साथीहरू। अस्ति मैले जुन फोटोहरू हालेको थिएँ नि हाम्रो पुर्खाहरूको ब्ल्याक एन्ड व्हाइटमा, त्यो फोटोहरू कलरमा हेर्नु भए कति दामी देख्थ्यो होला जस्तो लाग्छ कि मलाई। हेर्नुहोस् न कस्तो दामी फोटो रहेछ यो त, मनै लोभाउने फोटोहरू छ साथीहरू। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म मुकेश राई। हजुरहरूलाई मेरो युट्युब च्यानल अनि फेसबुकमा धेरै धेरै स्वागत छ। तपाईँहरूले जसरी मलाई फेसबुकमा धेरैभन्दा धेरै माया दिनुभएको छ, त्यसरी नै युट्युबमा पनि गएर सबैजनाले सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई एउटा रिक्वेस्ट मेरो, तपाईँहरूले धेरै मिठो मिठो कमेन्ट गर्नुहुन्छ है। जो सिनियर सिटिजनहरू हुनुहुन्छ, जो गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले त अब यस्तो मिठो मिठो कमेन्ट गर्नुहुन्छ है। तपाईँहरूको कमेन्ट देखेर मलाई एक प्रकारको भावुक पनि हुन्छ मेरो मन, किनभने तपाईँहरूले गरेको कमेन्टमा चाहिँ एउटा सच्चाइ हुन्छ क्या तपाईँहरूले, किनभने तपाईँहरूले त्यो दिनहरू देखेर आएको हुन्छ होइन। त्यसले गर्दा तपाईँहरूले त्यही चिज लेख्नुहुन्छ अनि मलाई धेरैभन्दा धेरै मनपर्छ तपाईँको कमेन्ट। आउँदो दिनहरूमा यसरी नै साथ सपोर्ट माया दिनुहोस् होला। आज म तपाईँहरूलाई कालिम्पोङकै यो तिस्रा भाग है, मैले फर्स्ट भाग अनि सेकेन्ड भाग युट्युबमा अलरेडी अपलोड गरिसकेको छु। फर्स्ट भाग तपाईँहरूले धेरै माया गरिदिनु भएको छ अनि सेकेन्ड भाग पनि तपाईँहरूले एकपल्ट हेर्नुहोस्, त्यसमा पनि धेरै राम्रो राम्रो फोटोहरू छ कालिम्पोङको। अनि यो तिस्रा भाग आज मैले बनाउँदैछु, भोलि चाहिँ म अपलोड गर्छु, यसलाई पनि माया दिनुहोस्। यो फोटो हेर्नुहोस् न, हाम्रो मेला ग्राउन्ड कालिम्पोङ आजभन्दा धेरै वर्ष अगाडि है यस्तो थिएछ। हेर्नुहोस् न, अब अहिले कालिम्पोङको हाम्रो जो मेला ग्राउन्ड छ त्यो तपाईँहरूले देखिरहनु भएको छ है। त्योसँग यो फोटोलाई एकपल्ट कम्पेयर गर्नुहोस्, इमेजिन गर्नुहोस् कति डिफ्रेन्ट छ है। यो फोटो हेरेर चाहिँ मलाई एउटा के लाग्यो भने, हामीलाई गोर्खालीहरू चाहिँ रैथाने हो भनेर जुन हामीलाई लालछानाहरू लाउँछ नि, जसले लालछाना लाउँछ नि त्यो उहाँहरूलाई चाहिँ यो फोटो एउटा उदाहरणको तौरमा देखाइदिनुपर्छ क्या यो। किनभने हाम्रो गोर्खाहरूले कति साल अगाडिदेखि यसरी हेर्नुहोस् त, 15 अगस्तहरू हरेक चिजहरू, 15 अगस्त मात्रै नभएर हरेक चिजहरू जो पनि हाम्रो इन्डियामा जति पनि अरू जातिहरूले सेलिब्रेसन गर्छ त्यो हरेक चिजहरू हाम्रो पुर्खाहरूले बहुत पहिलादेखि गर्दै आएको थिएछ। यस्तो धेरै उदाहरणहरू छ हाम्रो। तपाईँहरूले यो फोटो हेरेर पनि अन्दाज लाउन सक्नुहुन्छ कति पुरानो हो भनेर। त्यति बेला त हाम्रो गोर्खाहरूले आफ्नो देशलाई यति माया गर्थ्यो भनेपछि अब त्यस्तो शब्दहरूले हामीलाई दिलमा लाग्छ नि। यस्तो मिठो मिठो फोटोहरू छ, म तपाईँहरूलाई फटाफट देखाउँछु है। मेरो भिडियो हमेसा लामो हुन्छ, तपाईँहरूलाई बोरिङ पनि हुन्छ होला सायद। यो ब्रिज मैले अब स्पष्ट रूपमा भन्नु सक्दिनँ, किनभने यसमा कुनै इन्फर्मेसनै छैन अनि इयरहरू पनि छैन, केही छैन। त्यसले गर्दाखेरि जसले चिन्नुहुन्छ तपाईँहरूको सहायताको जरुरत छ हामीलाई है। म लगायत म जस्तो अन्जान जति पनि व्यक्तिहरू हुनुहुन्छ हाम्रो गोर्खाली, उहाँहरूलाई एकदम जरुरी छ हामी जान्नु। तपाईँ कसैलाई थाहा छ भने यसको बारेमा अलिकति भनिदिनुहोस्। अनि सेम अर्को फोटो छ, यसको बारेमा पनि भनिदिनुहोस् है। हेर्नुहोस् त कस्तो खाले एउटा एकदमै साँचिलो, एकदमै सत्य लुकेको जग्गा हो क्या यो। हेर्नुहोस् न, अब यो फोटोहरू हेर्नुहोस् है। यो फोटोहरू हेर्दा अब यो पुरानो भएर होला, हामीले त चिनेन यो। जसले चिन्नुहुन्छ तपाईँहरूले भनिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस् है, सबैजनाले हेरिहाल्छ। यो देखाइहालेँ तपाईँहरूलाई। अब यता जाउँ है। यो हेर्नुहोस् न, हाम्रो 15 अगस्त 1947 चाहिँ अब फाटक 10 माइल रहेछ यो चाहिँ। त्यति बेला पनि त हाम्रो पुर्खाहरूले हेर्नुहोस् त यस्तो मजाले मनाउँथेछ यो 15 अगस्टहरू। 1947 सालको फोटो हेर्नुहोस् त। यस्तो यस्तो इन्फर्मेसनहरू हामीलाई पुर्खाहरूले छोडिराखिदिनु भएको छ है। उहाँहरूले जति स्ट्रगल गर्नुभयो, जति दुःख गरेर जानुभयो, त्यसको फलस्वरूप हामीलाई एउटा चिनो छोडिराखिदिएको छ। यसलाई हामीलाई सम्हालेर राख्नुपर्छ सबैजना गोर्खालीहरूले। तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, हामीले सम्हालेर राख्यो भने हाम्रो आउने पिँढीहरूलाई पनि थाहा हुन्छ, फेरि उहाँहरूले सम्हालेर राख्छ। त्यसरी नै यो 25 सालौँ साल है पुस्ता पुस्ता यसरी सम्हालिएर जान्छ। हाम्रो जिम्मेवारी बनिन्छ यो फोटोहरूलाई राख्ने।
तपाईँहरूले एक दुईवटा टिकटकको भिडियोहरू राख्नु भन्दाखेरि यस्तो आफ्नो पुर्खाको भिडियो फोटोहरू राख्नुहोस्, धेरै काम दिन्छ भविष्यमा। यो पनि हेर्नुहोस् न, कति राम्रो राम्रो फोटोहरू छ साथीहरू। सबै मेला ग्राउन्डकै देखाइरहेको छु, तर अब मेला ग्राउन्ड एकदमै डिफ्रेन्ट छ नि। हेर्नुहोस् न कति अब हाम्रो त्यति बेला पनि हेर्नुहोस् न हाम्रो गोर्खाहरूको एकता चाहिँ नभएको छ होइन भन्छु म। यसरी मिलेर त्यति बेला झन् अब एउटा सिधा सादा जमाना है, हेर्नुहोस् न कति मजाले मनाइरहेको छ यो। मलाई त धेरै मजा लाग्छ साथीहरू यस्तो फोटोहरू देख्दा। यो चाहिँ शहीद वेदी सेलिब्रेसन भनेर लेखेको छ यहाँ माथि हेर्नुहोस् है, एट मेला ग्राउन्ड, यो इयर लेखेको रहेछ 1947 लेखेको रहेछ है। तपाईँहरूले देख्नु हुँदैन, काटियो होला। 1947 सालकै रहेछ यो, हेर्नुहोस् त। यो बिचमा फ्ल्याग हेर्नुहोस् न, यो फ्ल्याग धेरैभन्दा धेरै मजाले मनाउनु भएको थिएछ उहाँहरूले। अहिलेको 15 अगस्त जो हिसाबले मनाउँछ अनि त्यति बेलाको यो हेर्नुहोस् न, धेरै अन्तर छ। अनि यो तपाईँहरूलाई मैले किन देखाएको भने यो चाहिँ एकदमै पुरानो हाम्रो क्यालेन्डर है, मलाई अब एकदम माया लागेर चाहिँ अब यसको फाटिसकेको र पनि एउटा चिनोको रूपमा रहेछ र म तपाईँहरूलाई देखाएको। मजा लाग्यो मलाई। यो इस्ट इन्डियन रेलवेको रहेछ, यो 1938 सालको रहेछ। अब अलिकति हेर्नु है, डेटहरू हेर्नुहोस्, जनवरी फेब्रुअरी सबै सेम टु सेम छ र पनि अब एउटा पुरानो फोटो हो, त्यसले गर्दा हजुरहरूलाई देखाएको। यो चाहिँ एकदमै माया लाग्दो फोटो छ, हेर्नुहोस् न। एग्रिकल्चर मेला जोन एन्डरसन ग्राहम भनेर लेखेको छ, डिसेम्बर 1889 को फोटो हेर्नुहोस् न। कलरमा भएकोले गर्दा कति मजाको देखेको छ है साथीहरू। अस्ति मैले जुन फोटोहरू हालेको थिएँ नि हाम्रो पुर्खाहरूको ब्ल्याक एन्ड व्हाइटमा, त्यो फोटोहरू कलरमा हेर्नु भए कति दामी देख्थ्यो होला जस्तो लाग्छ कि मलाई। हेर्नुहोस् न कस्तो दामी फोटो रहेछ यो त, मनै लोभाउने फोटोहरू छ साथीहरू। तपाईँहरूलाई मन पऱ्यो परेन है कमेन्ट गर्नुहोस्। यो चाहिँ हप्तामा लाग्ने मार्केट रहेछ है, corner of the weekly market भनेर लेखेको छ। नि माया लाग्छ म त यस्तोहरू देख्दाखेरि त। हेर्नुहोस् न, थुम्चे डालो यस्तो चिजहरू हराएर गयो नि हौ, नजानुपर्ने थियो खासमा। हामीले बहुत देख्थ्यौँ पहिला, हाम्रो आमाहरूले पनि बोक्नुहुन्थ्यो, हाम्रो बाजे बोजूले पनि बोकेको देखेको हामीले सानोमा। अहिले चिजहरू छैन नि, यो सबै मोडर्न भयो जमाना। बिचराहरू हेर्नुहोस् न, यो मुजेत्रो लगाएकै साह्रै मनपर्छ साथीहरू मलाई चाहिँ। तपाईँले भन्नु पनि हुन्छ होला यो मान्छेले के साह्रो मुजेत्रो भन्नु, त्यसरी भन्नु पनि हुन्छ होला है कतिजनाले। र मलाई चाहिँ अब यो फोटो देख्दै त्यहीँ गइहाल्छ आँखा, किनभने अब उहाँहरूको एउटा एट्र्याक्सन भएको छ क्या म माथि। किनभने म जब फोटो हेर्छु टक्कै टाउकोमै गइहाल्छ मेरो आँखा चाहिँ, त्यसले गर्दा म त्यो तपाईँहरूसँग सेयर गर्नु मन लाग्छ है। यस्तो मजाले मार्केटमा बसिराख्नु भएको रहेछ है। चामल होला सायद है, ब्ल्याक एन्ड व्हाइटले गर्दा चिन्दैन। केरा पनि रहेछ, हेर्नुहोस् त केरा रहेछ। अर्ग्यानिक चिजहरू बिचराहरूले कति दुःख गरेर जानुभयो होला। यो हेर्नुहोस् फेरि यहाँ हेर्नुहोस् न भाँडा बर्तनहरू, मजा लाग्छ मलाई यस्तो फोटो हेर्नु। तपाईँहरूको लागि हेर्नुहोस् कति दुःख गरेर म कस्तो कस्तो टाइपको फोटोहरू ल्याउँछु हरेक दिन, कुनै दिन बिराएको छुइनँ मैले। 30 दिनमा 30 दिन तपाईँहरूलाई कुनै न कुनै भिडियो देखाइरहेको छु। तपाईँहरूले पनि माया गरिदिनु होला च्यानललाई। अहिलेसम्म च्यानलमा भर्खर मेरो 4000 मात्रै हुँदैछ सब्सक्राइबर, 4000 पनि भएको छैन भनौँ है। अब तपाईँहरूको माया हो, तपाईँहरूको लागि त कति दुःख गरेर म भिडियो फोटोहरू लिएर आउँछु, त्यसरी नै तपाईँहरूले पनि माया गरिदिनु होला साथीहरू। हेर्नुहोस् न यो के के भाँडा बर्तनहरू होला है, यहाँ पनि लगाइरहेको छ हेर्नुहोस् त मुजेत्रो होइन, बसेको यता साइडमा बसेकोले पनि लगाएको छ, उभिएकोले पनि लगाउनु भएको छ। यस्तो मिठो मिठो फोटोहरू छ साथीहरू। अब यहाँ पनि हेर्नुहोस् न, यो मैले इयरहरू है मेन्सन गर्नु सकिनँ, त्यसको लागि माफी चाहन्छु। कतिवटा फोटोमा मैले पनि भेट्दिनँ। यहाँ हाम्रो पुर्खाको चिनोहरू हेर्नुहोस्, यहाँ काटिहाल्छ है, यसो गरेर देखाइदिन्छु। यहाँ हेर्नुहोस् न, थुम्चे डालोहरू बोकेर बसिराख्नु भएको छ। यो बजार हेर्नुहोस् फेरि, आमामा त्यति बेलाको बजार कति डिफ्रेन्ट छ नि हौ साथीहरू, पुरानो फोटो र अहिलेको फोटोमा।
अनि यो चाहिँ लास्ट फोटो हो। मैले तपाईँहरूलाई किन देखाएको भने यो देखेर चाहिँ मलाई एउटा बचपन याद आयो क्या साथीहरू। हामी जब सानो सानो थियौँ त्यति बेला पनि यसरी गाउँमा मिठावलहरू हप्तामा आउँथ्यो है। पैसा रुपियाँ गोजीमा हुन्थेन केटाकेटी, त्यति बेला त हाम्रो आमाहरूकोमै हुन्थेन होला। अब अहिले सम्झिँदा त कमान बस्तीको मान्छेहरू है, तर अब हामीलाई यो मिठाईहरू देख्दा कति थुक आउँथ्यो क्या, खानु मन लाग्थ्यो। अब एकदम नेचुरल कुरा गरेको मैले है। तर अब गोजीमा पैसा हुन्थेन, अनि मिठावलले लिएको कोक्ता भन्थ्यो नि, कोक्ता चाहिँ साह्रै मिठो लाग्थ्यो मलाई। मेरो चाहिँ फेभरेट हो कोक्ता चाहिँ। तपाईँहरूलाई आज चाहिँ अलिकति दिल्लगी जस्तो है। अब यो फोटोहरू हेर्दाखेरि चाहिँ त्यो दिनहरू याद आयो है। तपाईँहरूलाई पनि आफ्नो बितेको पलहरू याद आउँछ होला। धेरै मजा लाग्छ यस्तो फोटोहरू देख्दाखेरि। हरेक सन्डे आउँथ्यो हाम्रो गाउँमा चाहिँ, कसैकोमा शनिबार जान्थेछ है। अस्ति मैले एउटा फोटो हालेको थिएँ। यस्तो चिजहरू सबै हराएर गयो। अब अहिले एकदम पिज्जा है, अब पिज्जा अहिले नानीहरूले त्यस्तो चिजहरू हेर्छ। अब हाम्रो लागि चाहिँ पहिला यही हो, पिज्जा भने पनि जे भने पनि हरेक चिज अब एकदम अर्ग्यानिक खान्थ्यौँ हामीले त्यति बेला जस्तो लाग्छ। अब मिठो पनि हुन्थ्यो, टेस्ट पनि धेरै राम्रो हुन्थ्यो त्यति बेलाको। तपाईँहरूलाई त्यसले गर्दा देखाएको हो एउटा यादगार। आज चाहिँ मैले तपाईँहरूलाई कालिम्पोङको हाम्रो पुर्खाहरू अनि पुरानो पुरानो ठाउँहरू तपाईँहरूलाई यो तिस्रा भागमा देखाएँ। तपाईँहरूलाई कस्तो के लाग्यो, तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि मेरो च्यानललाई तपाईँले सबैजनाले सब्सक्राइब गरेर जानुहोस् ल साथीहरू। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।